सम्माननीय सभामुख महोदय, म केही दिन रामेछापका गाउँघरमा पुगेर फर्किएको छु। त्यहाँ अभिभावक, शिक्षक तथा स्थानीय नेतृत्वसँगको छलफलमा शिक्षा र स्वास्थ्य क्षेत्रमा लागू गरिएको हप्तामा 2 दिनको बिदा व्यवहारिक नभएको व्यापक गुनासो प्राप्त भयो। यसले विद्यार्थी बरालिने र पाठ्यक्रम पुरा गर्न कठिन हुने अवस्था सिर्जना गरेको छ। साथै 2 दिनको बिदाको कारण नागरिकहरू आकस्मिक स्वास्थ्य सेवाबाट समेत वञ्चित हुनुपर्ने अवस्था छ। शिक्षा र स्वास्थ्य जस्ता संवेदनशील क्षेत्रमा यो व्यवस्था तत्काल पुनर्विचार गर्न सरकारको विशेष ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, गाउँका विद्यालयहरूमा विद्यार्थी सङ्ख्या अत्यन्त न्यून भएर विद्यार्थी लागत उच्च भएको छ। विद्यालयहरू समायोजन गरी आवासीय विद्यालय बनाउँदा शिक्षाको गुणस्तर सुधार हुने देखिन्छ। साथै शिक्षकहरूको सेवा सुविधा थप गरी पेसागत दक्षता अभिवृद्धि गर्दै शिक्षालाई सिप, संस्कार र उद्यमसँग जोड्ने कार्यक्रम आगामी बजेटमा समावेश गर्न नेपाल सरकारसँग विशेष अनुरोध गर्दछु। धन्यवाद।